राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उपाध्यक्ष कँडेलले खाद्यान्न उत्पादनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाल जस्तो विकासोन्मुख देशहरूले खाद्यान्न प्रणालीमा सुधार गरेर पनि पोषणयुक्त खाद्यान्नको व्यवस्थापन गर्न सक्ने पनि स्पष्ट पार्नुभयो। त्यसका लागि जनतामा चेतना जागृत गराउन लाग्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
च्यालेन्ज त एउटा डेभलपिङ कन्ट्रीको हिसाबले हाम्रो डेभलपमेन्टको च्यालेन्ज जे हो त्यही नै हो। यो पनि एउटा च्यालेन्ज डेभलपमेन्टको एउटा पार्टको रूपमा मात्रै हो भन्ने मलाई लाग्छ। त्यसमा पनि ह्युमन डेभलपमेन्टको एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहेको छ। त्यसैले टोटल च्यालेन्ज हाम्रा अन्यत्र छन्, यसैमा चाहिँ यहाँ यो च्यालेन्ज पनि हामीले लिन सक्छौँ। गभर्नेन्स सिस्टमको रिफर्मदेखि लिएर गएर, फाइनेन्सिङका कुरादेखि लिएर गएर, डेटाका कुरादेखि लिएर गएर, अब हाम्रो आफ्ना चाहिँ चेतनालाई परिवर्तन गर्ने मूलत अझ कल्चरल ब्यारियर छ। हाम्रो कल्चरल ब्यारियर हाम्रो खाद्यान्न प्रणालीमै हामीले अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। हामीसँग भएका चिज पनि मिलाएर त्यसलाई न्युट्रिसस बनाएर हामी खुवाउन जान्दैनौँ, खान जान्दैनौँ। त त्यसैमा पनि हामीले परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस कारणले च्यालेन्जेसहरू त धेरै नै छन्, तैपनि हामीले कमिटमेन्ट गरेका छौँ। अब कमिटमेन्ट नगरिकन अगाडि बढ्दैन। सबै देश आफ्नै कमिटमेन्टले अगाडि बढेका हुन्, हामी पनि त्यो कमिटमेन्ट लिएर अगाडि बढेका छौँ। गभर्मेन्ट अफ नेपालले लिएको छ राष्ट्रिय योजना आयोग पनि नीतिगत हिसाबले त्यसलाई गाइड गरिरहेको छ भन्ने म भन्न चाहन्छु।
उपाध्यक्ष कँडेलले निजी क्षेत्रले पोषणयुक्त खाद्यान्न व्यवस्थापनका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोष परिचालन गर्न सक्ने पनि स्मरण गराउनुभयो।